Bodhi Pariyatti, Class 3, Paper 1, Episode 15, sponsored by Venerable Dr. Dhammavijaya Guruma, Nirvan Murti Vihar, Kimdol, Kathmandu.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधि टेलिभिजन हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्नुको साथसाथै मङ्गल मैत्रीको कामना गर्न चाहन्छु। आज पनि हामी कक्षामा उपस्थित भएका छौँ र तपाईँहरू पनि कक्षा लिनको लागि रेडी भएर बसिराख्नु भएको होला है। र आफ्नो जुन गृह कार्यहरू पनि अगाडि राखेर बसिराख्नु भएको छ भन्ने पूर्ण विश्वास पनि लिएको छु। र तपाईँ कतिजनाले त हाम्रो बोधिको मेल आइडीमा मेल गरेर पनि पठाइसक्नु भएको छ। धेरै खुसी लाग्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, साधुवाद पनि दिन चाहन्छु। र आज हाम्रो कक्षा सुरु हुन्छ कसरी त भन्दा आजको हाम्रो मुख्य विषयवस्तुहरू चाहिँ यो तीनटा विषयमा आधारित रहेर हामी आजको कक्षा लिनेछौँ। करुणाको महत्त्वबारे कथात्मक प्रसङ्गहरू भन्ने एउटा च्याप्टर हुनेछ आजको विषयवस्तु। त्यसपछि करुणा ब्रह्मविहार भन्ने जुन करुणा ब्रह्मविहार ध्यान विधि यो एउटा हुनेछ र अर्को व्यवहारिक जीवनमा करुणाको महत्त्व भन्ने विषय हुनेछ। यो तीनटा विषयमा आधारित रहेर हामी आजको कक्षा लिनेछौँ। मैले गत कक्षामा तपाईँहरूलाई गृह कार्यहरू गरेर ल्याउनु भनेको थिएँ हैन, त्यही गृह कार्यहरू चाहिँ अब हामी चेक गर्नतर्फ लाग्छौँ। र अब क नम्बरमा छ करुणा भनेको के हो? यसको एन्सर के लेख्नु भएको छ त? करुणा भनेको दुखित प्राणीहरूको लागि सेवा गरिदिने, माया गर्नु, दया गर्नु हैन, दुखित प्राणीहरूको चाहिँ उपकार गर्ने कार्यलाई नै करुणा भनिन्छ। अथवा दुखित प्राणीहरूको उपकार गरिदिने मनमा त्यस्तो भावना आउनुलाई चाहिँ करुणा भावना भनेर भनिन्छ। यो लेख्नुभएको छ भने मिल्यो है त। अर्को ख नम्बरमा करुणा उत्पन्न हुने कारण लेख्नुहोस्। करुणा उत्पन्न हुने कारण। करुणा के गर्दा उत्पन्न हुन्छ त? दुखित प्राणीहरू देख्दाखेरि, आपद विपदमा दुःखमा परेका प्राणीहरू चाहिँ देखिँदाखेरि मानिसहरूको मनमा चाहिँ दया भावना अथवा करुणाको भावना उत्पन्न हुने हुन्छ। भनेपछि यहाँ सम्झिनु पर्यो, दुखित प्राणीहरू, आपद विपद दुःखमा परेका प्राणीहरूलाई देख्दाखेरि मानिसहरूको मनमा चाहिँ करुणा भावना अथवा दयाको भावना जाग्ने हुन्छ। अब हाम्रो मनमा पनि जागेको छ कि छैन त? कोही दुखी व्यक्तिहरू, पीडित व्यक्तिहरू देखिँदाखेरि ला उसलाई सहयोग गर्नुपर्ने, कस्तो दुःख परिराखेको, खानै नपाइराखेको अवस्था, बस्नै नपाइराखेको अवस्था रहेछ भनेर मनमा एक प्रकारको त्यस्तो भावना आयो भने त्यस्तो भावनालाई के भावना भनिन्छ त? करुणा भावना भनेर भनिन्छ है। अब अस्तिको क्लासमा तपाईँहरूले बुझिसक्नु भएको छ। अहिले हामी जस्ट यो गृह कार्य चेक गर्दैछौँ। त्यसपछि ग नम्बरमा छ भगवान बुद्धलाई महाकारुणिक नाथ भनिन्छ किन? हो, भगवान बुद्धलाई महाकारुणिक नाथ भनिन्छ किनकि भगवान बुद्धले बहुजन हित, बहुजन सुखायको लागि अर्थात् धेरैजनाको हित र सुखको लागि 45-45 वर्षसम्म गाउँ गाउँ नगर नगरमा गएर जानुभएर धर्मदेशना गर्नुभएको थियो। बहुजन हित, धेरैजनाको हित र सुखको लागि उहाँले उपकार गर्नुभएको कारणले गर्दाखेरि महाकारुणिक नाथ भनेर भगवान बुद्धलाई भनेको हो।
अर्थात् करुणाको पनि महाकरुणा, महाकरुणाको पनि अग्रपंक्तिमा हुनुहुन्छ भन्ने अर्थमा यो हुन्छ। ठिक छ नि है? त्यसपछि अर्को घ नम्बर, भगवान बुद्धले रोगीको सेवा गर्न सबैलाई प्रोत्साहित गर्नुभयो किन? भगवान बुद्धले रोगीको सेवा गर्न सबैको प्रोत्साहित गर्नुभयो किन त? किनकि भगवान बुद्धले भन्नुभएको छ कि जसले रोगीको सेवा गर्दछ त उसैले मेरो सेवा गरेको समान हुन्छ, अर्थात् बुद्धको सेवा गरेको समान हुन्छ भनेर भन्नुभएको छ। भनेको मतलब रोगी व्यक्तिहरूलाई चाहिँ एकदम रोगी व्यक्तिहरू, दुखित व्यक्ति, जुन बिरामी भइराखेको व्यक्तिहरूप्रति सफा मन, शुद्ध मन लिएर, करुणा जगाएर, दया माया जगाएर उनीहरूलाई औषधि उपचार, सेवा टहल, आफूले गर्न सक्ने त्यस्तो कार्यहरू गरिदियो भने कहीँ नै बुद्ध खोज्न जानु पर्दैन। जुन त्यसरी सेवा टहल गरिराख्दा नै बुद्धलाई सेवा गरेको समान हुन्छ भनेर भगवान बुद्धले प्रोत्साहित गर्नुभएको थियो। र बुद्ध स्वयंले नै को भिक्षुको सेवा गरेको थियो त? तपाईहरुले गत कक्षामा यो पढिसक्नु भएको छ। को भिक्षुको सेवा गर्नुभएको थियो त? हो, तिस्स भिक्षुलाई सेवा गर्नुभएको थियो। तिस्स भिक्षुको शरीरभरि खटिरा आएर, खटिरा पाकेर पनि पिप जमेर लुथ्रुक्क भइराखेको शरीर थियो। त्यो शरीरलाई अथवा त्यो भिक्षुलाई कोही अन्य साथीहरू, अन्य भिक्षुहरूले हेर्दै हेरेको थिएन, स्याहार सुसार केही पनि गरेको थिएन, सबै छिछि र दूर दूर घृणा गरेर भाग्थ्यो। तर भगवान बुद्ध जानु भएर उहाँ तिस्स भिक्षुलाई सबै पखालिदिनु भएर, औषधि राखिदिनु भएर सबै नै सफा गरिदिनु भएको थियो, सेवा गरिदिनु भएको थियो अनि औषधि लगाइदिनु भएको थियो। भनेपछि भगवान बुद्धले त यसरी सेवा गर्नुहुन्छ, यसरी औषधि उपचार गरिदिनुहुन्छ भने हामी त झन् किन होइन? त्यसैले यसरी चाहिँ भगवान बुद्धले रोगीहरूको सेवा गर्नलाई प्रोत्साहित गर्नुहुन्थ्यो। यसरी लेख्नुभयो भने तपाईहरुको प्रश्नको उत्तर मिल्यो है त। ङ नम्बरमा गृद्धकूट पर्वतबाट ढुङ्गा खसालेर देवदत्तले भगवान बुद्धलाई के गर्न खोजेका थिए? गृद्धकूट पर्वतबाट ढुङ्गा खसालेर देवदत्तले भगवान बुद्धलाई मार्न खोजेका थिए। यो लेख्नुभयो भने यसको एन्सर मिल्यो। अब हामी अर्को नम्बरमा जान्छौँ। अर्को नम्बरमा छ खाली ठाउँमा भर्नुहोस्, जुन मैले यो अर्को नम्बरमा तपाईहरुलाई दिएको थिएँ, अहिले स्क्रिनमा पनि हेरिराख्नु भएको छ। अब हेर्नुहोस् त, क नम्बरमा करुणाको पर्यायवाची शब्द डट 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 हो। त्यसपछि अर्को ख नम्बरमा भगवान बुद्धले डट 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 वर्षसम्म प्राणीहरूलाई दुःख मुक्तिको मार्ग देखाई उद्धार गर्नुभयो। डट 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 भिक्षुको शरीरभरि खटिरा आएको थियो। सकियो है त आजको हाम्रो जुन गृह कार्य चेक। अब तपाईहरुको मिलेको छैन भने आफूले सच्याउनुहोस्, लेख्नुहोस् र पुरा यो कपी चाहिँ तपाईहरुले छुट्टै गृह कार्य कपी छुट्टै बनाएर तयार गर्नुहोस्, जसले गर्दा एक्जाममा तपाईहरुलाई धेरै सजिलो हुने हुन्छ। र अब हामी आजको कक्षातर्फ लाग्छौँ। आजको मुख्य विषयवस्तु रहेको छ करुणाको महत्त्वबारे कथात्मक प्रसङ्गहरू, करुणा ब्रह्मविहार ध्यान विधि र व्यवहारिक जीवनमा करुणाको महत्त्व भन्ने विषयहरूमा रहेर आजको कक्षा सञ्चालन हुनेछ। विशेष गरी यो विषयहरूमा आज क्लास हुनेछ। अब यो भन्दा अगाडि जाउँ हामी, यो करुणा कहाँबाट आइराखेको छ त भन्दा चतुर्ब्रह्म विहार, त्यसमा पनि मैत्री हामीले अघिल्ला कक्षाहरूमा पढिसकेका छौँ। अनि त्यसपछि करुणा अहिले जुन छ, हैन, यो करुणाको विषयसँग सम्बन्धित नै विषयवस्तुहरूमा अहिले हामी अब अध्ययन गर्न लागेका छौँ र गत कक्षामा पनि तपाईहरुले त्यसै विषयमा पढ्नु भएको थियो र मुदिता उपेक्षा त पढ्न बाँकी नै छ। र यो चारवटा गुण भएकोलाई चाहिँ के भनिन्छ त? ब्रह्म समान गुण भएको व्यक्ति भनेर भनिन्छ। अर्थात् हामीले ब्रह्म ब्रह्म भन्छौँ र ब्रह्मको जुन चारवटा टाउकोहरू शिरहरू देखिराखेका हुन्छौँ, त्यो किन त भन्दा यही चारवटा गुण भएको कारणले गर्दाखेरि ब्रह्म टाउको अर्थात् शिर चाहिँ चारवटा भइराखेको हुन्छ। यो कुरा त तपाईहरुले पहिला पनि पढिसक्नु भएको छ, मैले जस्ट अहिले तपाईहरुलाई रिभिजन मात्रै गराएको है त। त्यसो भए अब हामी आजको विषयवस्तुतर्फ जान्छौँ, करुणाको महत्त्वबारे कथात्मक प्रसङ्गहरू। अब यो करुणा भावना चाहिँ कस्तोसम्म अपरम्पार हुन्छ, कतिसम्म चाहिँ यो डिटेलमा जान्छ भन्ने कुरा चाहिँ हुन्छ यसमा। यो बुद्धकालीन समयमा अर्थात् भगवान बुद्धले पहिला पहिलाको जन्ममा, पहिलाको जुन बुद्ध हुनुभन्दा अगाडिको पहिला गर्नुभएको आफ्नो साँच्चीकैको घटनाक्रमहरू हुन्छ हैन। यही कथाहरू चाहिँ अब हामी अध्ययन गर्नेछौँ। अब यो हेडिङ नै छ करुणाको महत्त्वबारे कथात्मक कथासहितको प्रसङ्गहरू हैन। अब यसमा हामी फर्स्टमा पढ्छौँ महासत्व जातक है। महासत्व जातक, महासत्व भनेको एकजना राजकुमार हुन्छ हैन। अनि उहाँ राजकुमार चाहिँ अनि घुम्नको लागि जङ्गलमा आफ्नो दाजुभाइहरूसँग जङ्गलमा जानुभएको हुन्छ। अनि धेरैजना सिकारीहरूको साथमा, राजकुमारहरूको त अब पछाडि अङ्गरक्षक भन्ने जस्तै नै बडीगार्डहरू जस्तो त्यसरी पछाडि अगाडि हुने हिँड्ने व्यक्तिहरू पनि हुन्छन्। अनि उहाँ राजकुमारको पनि त्यस्तै नै थियो, भनेको मतलब महासत्व राजकुमारको है। अनि महासत्व राजकुमार चाहिँ जुन जङ्गलमा जाँदाखेरि घुम्न जानुभएको, दरबारबाट निस्केर घुम्न जानुभएको, अनि जुन घुम्न जाँदाखेरि त्यहाँ जङ्गलमा चाहिँ एकदमै राम्रो फुलहरू देखेको, फुलहरू त कति राम्रो राम्रो चाहिँ फुलहरू देखेको कारणले गर्दाखेरि महासत्व जुन राजकुमारले ओहो यो फुल त कस्तो राम्रो, कहिल्यै देखेको छैन, दरबारमा त यस्तो फुलहरू कहिल्यै देख्न पाउँदैन थियो, तर यहाँ जङ्गलमा आउँदा कस्तो राम्रो राम्रो फुलहरू देख्न पायौँ, टिप्छु, अब यो घरमा आमालाई लान्छु, अर्थात् महारानी आफ्नो आमालाई लान्छु भनेर टिप्दै टिप्दै फुल जम्मा गर्दै आइराखेको हुन्छ। अनि त्यही समयमा महासत्व जुन राजकुमारले त्यहाँ जङ्गलमा चाहिँ एउटा दृश्य देख्छ हैन। त्यो दृश्य चाहिँ के हुन्छ त भन्दा जुन बघिनीले भर्खरै बच्चा पाएर बसिराखेको दृश्य देख्छ। अनि त्यो दृश्यमा चाहिँ के हुन्छ त भन्दा बघिनीले पनि केही पनि खान नपाएको र बच्चाहरू पनि भर्खर जन्मेको बच्चाहरू पनि अब आमासँगै आमा नै खान नपाएर जिउ नै शिथिल भएर यस्तो सुतिराखेको अवस्था देखिसकेपछि उठ्नै नसक्ने सुतिराखेको अवस्था देख्नुभयो। र अनि बच्चाहरू पनि जुन जन्मेको 6वटा बच्चाहरू पनि यत्तिकै भुइँमा यताउति शिथिल भएर अब भर्खर जन्मिएको कस्तो हुन्छ, चल्न सक्दैन, हलचल गर्न सक्दैन, यत्तिकै थियो। उनीहरूले न त आमाको दुध पिउन पायो, न त केही खानेकुरा नै खान पायो, केही कसैको केही पाएको थिएन। अनि त्यो जङ्गलमा जब बघिनी र त्यसको बच्चाहरू त्यसरी छरबुच्चे अथवा त्यो छरिएर रहेको दृश्य देखेपछि, त्यो पनि शिथिल अवस्थामा रहेको दृश्य देखेपछि अनि महासत्व जुन राजकुमारको मनमा चाहिँ एकदमै करुणा चित्त जाग्छ अथवा दया चित्त जाग्छ। यिनीहरू कस्तो दुःख पाइराखेको, खान पाएकै छैन, केही पनि खान पाएको छैन रहेछ, त्यसैले यस्तो शिथिल अवस्थामा छ। जुन बघिनी भर्खर बच्चा पाएर बसिराखेको छ, यो ऊ पनि एकदम खान नपाएको कारणले शिथिल भएर बसिरहेछ। अब आमाले केही खान नपाएपछि दुध त आउँदै आउँदैन, बच्चाहरू पनि के हुने भयो त, केही खान नपाएर यत्तिकै नै शिथिल, केही चल्न नसक्ने मर्नसन्न अवस्थामा पुगिराखेको दृश्य देख्नुभयो। अनि त्यस्तो देखिसकेपछि महासत्वको मनमा अब चुप लागेर बस्नै सकेन। फुल जुन आमालाई लान्छु गर्छु भनेर टिपिराखेको फुल पनि अब त्यो फुल एकातिर छोडेर अब मैले यिनीहरूलाई कसरी बचाउने होला, यिनीहरूले खान पाएको छैन, आमाले नि पाएको छैन, बच्चाहरूले नि पाएको छैन, अब यसरी खान पाएन भने त यिनीहरू त बिस्तारै बिस्तारै के हुन्छ, शिथिल भएर झन् मर्दै जान्छ। ओहो, यिनीहरूको ज्यान जाने अवस्था, यिनीहरूको ज्यान खतरामा छ, यिनीहरूले धेरै दुःख पाइराखेको छ, अब मैले केही न केही उपाय गर्नुपर्छ भनेर सोच्यो जुन महासत्वले है। अनि त्यसरी सोचेर के गर्ने, अब यिनीहरूले के खान्छन् भनेर विचार गर्यो। अब बघिनीहरूले त विशेष गरी यो बाघ बघिनीहरूले के खान्छन् त, मासु नै बढी खान्छन् नि है। अनि त्यसैले महासत्वले चाहिँ आफ्नो लुगाहरू जुन उहाँ त राजकुमार, राजकुमारको लुगाहरू जुन सबै फुकालेर यतापट्टि रुखको झाङमा राखिदियो हाँगामा, र आफूले आमालाई भनेर ल्याएको फुलहरू पनि सबै यतापट्टि एक ठाउँमा राखेर अब के गर्न तयार हुन्छ त भन्दा आफ्नो मासु खुवाउनको लागि तयार हुन्छ महासत्वले। अनि यसरी लडीबुडी भएर त्यो बघिनीको अगाडि त्यो लुगा फुगालेर बसिदिँदाखेरि खान सकेन, किनकि बघिनी त एकदमै शिथिल भएर उसँग केही शक्ति नै थिएन, केही हिँड्न सक्ने, हलचल गर्ने शक्ति नै नभएको कारणले गर्दा उसले खान सकेन। अनि त्यस्तो देख्नु भएपछि ल अब भएन, यो तरिकाले पनि मैले यो बघिनी र बच्चाहरूलाई बचाउन सकिएला जस्तो छैन भनेर अनि महासत्वले के गर्यो त भन्दा त्यही नजिकै अब जङ्गलमा त त्यहाँ दाउराहरू हुन्छन्, अनि निङ्गालो भन्ने हुन्छ, बाँस जस्तै यो अलिकति सानो टाइपको तर तिखो टाइपको हुन्छ होइन। अनि त्यही निङ्गालोले आफ्नो शरीरको मासुको चाहिँ त्यो जहाँ जहाँ मासु हुन्छ त्यो घोप्दै घोप्दै मासु निकाल्दै त्यो बघिनीलाई खुवाइदिएको थियो है। अनि त्यसरी त्यो आफूलाई जस्तो दुखे पनि होइन, कस्तो दुखिरहेको थियो, घाउ भइरहेछ होइन, घाउ हुँदा त दुख्दैन त, मासु जस्तो निकालेर दिँदाखेरि त दुख्छ नि है, हामीलाई अलिकति घाउ हुँदा त कस्तो दुख्छ। अब उहाँलाई पनि त्यस्तो दुखे पनि, त्यस्तो गाह्रो भए पनि तर मनमा चाहिँ के थियो त, करुणा भावना, यिनीहरूलाई बचाउनुपर्छ, यिनीहरू मैले गर्दा यिनीहरूको प्राण बाँच्यो भने त मलाई धेरै सुख मिल्नेछ भनेर यस्तो उदारतावादी भावना थियो। अनि त्यसैले अनि त्यो टुक्रा टुक्रा पारिँदै मासुहरू चाहिँ दिँदै दिँदै जान थाल्यो। अनि बघिनीले त्यो मासु सबै खायो र अनि पछि बिस्तारै अब त्यो महासत्व चाहिँ अब चल्न सक्छ त, मासुहरू ठाउँ ठाउँको जहाँ जहाँको मासु त्यही त्यहीको निकाल्दै दिएपछि चल्न सक्दैन। अनि त्यही नै ललीबुडी भयो र अनि बघिनीले सबै अब आफू उठ्न सक्ने पनि भयो, उठ्न हिँडडुल सक्ने गर्न सक्ने भइसकेपछि उसले सबै अब मासु खाँदा खाँदै पानीको प्यास लागेको हुन्छ होइन। अनि पानीको रूपमा त्यो रगत सबै चुस्छ, बाँकी भएको जुन अलिअलि बाँकी भएको मासु पनि सबै खान्छ र अनि उसले आफ्नो बच्चाहरूलाई मजाले आफू पनि तन्न भइसकेपछि, आफू पनि हेल्दी भइसकेपछि अब बच्चाहरूलाई पनि स्याहार सम्भार र दुध खुवाउनलाई सक्यो कि सकेन त? सक्यो। अनि आफू राम्रो भइसकेपछि, ठिक भइसकेपछि बच्चाहरूलाई पनि हेरविचार गर्यो। तर यहाँ चाहिँ को चाहिँ मर्यो त भन्दा महासत्व राजकुमार चाहिँ मरेको हुन्छ, उसले चाहिँ आफ्नो प्राण त्यागेको हुन्छ। कि कस्तो दिल, कतिसम्म दिल करुणाको पनि होइन, यहाँनिर बुझौँ न अब कति महान दया, कति चाहिँ यस्तो दिलदार कि आफ्नो प्राणै त्यागेर अरूको लागि बचाउनको लागि यस्तो सेवा गर्नुभएको थियो। त्यसैले करुणाको कुराहरू हुँदाखेरि चाहिँ हामीले यसरी चाहिँ एकदमै महान करुणा भएको व्यक्ति चाहिँ यो महासत्व हुनुहुन्थ्यो। र अब यो महासत्व चाहिँ को थियो त भन्दा भगवान बुद्ध नै हुनुहुन्थ्यो। अहिले यो बुद्ध हुनुभन्दा पहिला अगाडि अगाडिको जन्ममा उहाँले यस्तो महान पुण्यकर्म पनि गरेर आउनुभएको थियो। र यसरी मासु काटेर दिएको ठाउँ चाहिँ अब नेपालको कुन ठाउँमा पर्दछ त? नमोबुद्धमा पर्दछ। जुन तपाईँहरूले नमोबुद्धमा त्यहाँ जानुहुँदाखेरि बघिनी अनि त्यो बघिनीको बच्चाहरू भएको दृश्य पनि त्यहाँ चाहिँ त्यस्तो मन्दिरहरूमा, गुम्बाहरूमा पनि हेर्न सक्नुहुनेछ। यो चाहिँ नेपालको नै कुन ठाउँमा त भन्दा पनौतीको नमोबुद्धमा रहेको छ है। अब त्यहाँ तपाईँहरूले गरेर पनि त्यो दृश्यहरूलाई हेर्न सक्नुहुनेछ। त्यसैले यस्तो अर्काको ज्यान बचाउनको लागि, अरूको त्यस्तो प्राणीहरूको जीवन बचाउनको लागि आफ्नो प्राण नै त्याग गर्ने कतिसम्मको महान करुणा भावना रहेछ त महासत्व जातकको। अब हामीले यस्तैसम्म नै करुणा भावना उत्पन्न गर्न नसके पनि अलिअलि भए पनि त उत्पन्न गराउन सक्छौँ नि है। त्यसैले अब यो जातकबाट चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दा यति मुख्य कुराहरू चाहिँ जातकको नाम महासत्व जातक, अनि त्यहाँ चाहिँ पात्रको रूपमा बघिनी हुन्छ, अनि एकजना यो महासत्व भन्ने त हुने नै भइहाल्यो, र अनि छवटा डमरू भनेको छवटा बच्चाहरू भयो, बघिनीको बच्चाहरू जुन खाना नपाएकाले अशक्त अवस्थामा थियो, अनि मासु काटेर दिएको थियो महासत्वले, अनि त्यसपछि रगत मासु खाएर चाहिँ भोक मेटायो कसले? बघिनीले। अनि त्यसपछि आफ्नो प्राण समेत पनि त्याग गर्यो महासत्वले। यसरी करुणा चित्त प्रगाढ भएपछि यस्तो बुद्ध हुने व्यक्तिहरूको चाहिँ यस्तो करुणा चित्त चाहिँ महान हुने रहेछन्। यसरी तपाईँहरूले बुझ्नुभएको छ है। र यसको अझ धेरै डिटेल्समा तपाईँहरू पढ्न चाहनुहुन्छ भने महासत्व जातक भन्ने पुस्तक नै छुट्टै पाउँछ, त्यो पुस्तक पनि तपाईँहरूले खोजेर पढ्न सक्नुहुनेछ। त्यसपछि होइन अर्को पनि छ यस्तै कथात्मक प्रसङ्गहरू जुन चाहिँ हात्तीको बारेमा छ। भगवान बुद्ध बुद्ध हुनुभन्दा अगाडि पहिलाको जन्ममा एकचोटि चाहिँ हात्ती भएर पनि जन्मिनु भएको थियो। अब योभन्दा अगाडिको चाहिँ के त राजकुमार भएर जन्मिनु भएको थियो। अब अहिलेको चाहिँ हामी पढ्दैछौँ हात्ती भएर जन्मिएको उहाँको एउटा जन्मको घटना। अब यसमा के हुन्छ त भन्दा सिलुवा हात्ती हुन्छ हैन। अनि जुन हात्ती जङ्गलमा हिँडिरहेको समयमा चाहिँ बाटो बिराएर रोइरहेको मानिस देखिन्छ। जङ्गलमा शिकार गर्न आएको मानिस, तर अनि त्यो जङ्गलमा, घोर जङ्गलमा, जङ्गलै वनै वनको बिचमा रुखहरू रुखहरू जुन घना जङ्गलको बिचमा पुगेपछि अब एकजना मात्रै थियो, कहाँबाट चाहिँ गाउँ पुग्ने, सहर पुग्ने अथवा ठाउँ बस्ती पुग्ने, त्यो बस्तीसम्म पुग्न सक्ने अवस्थामा त्यो मानिस थिएन। किनकि त्यहाँ गए पनि जङ्गल, उता पनि जङ्गल, हरेक ठाउँमा त्यो घनाघोर जङ्गल भएको कारणले गर्दाखेरि घर जान नसकेर, बस्तीमा जान नसकेर अल्पत्रमा परिराखेको एकजना व्यक्तिलाई देख्यो। अनि यसरी त्यो व्यक्ति त्यसरी बाटोमा घर जान अथवा त्यो बस्तीमा जान नसकेर त्यसरी अल्पत्रमा परेको देखेपछि अनि हात्तीको मनमा चाहिँ एकदम करुणा चित्त जाग्यो। भनेको मतलब उसलाई मैले सहयोग गर्नुपर्छ, हेल्प गरिदिनुपर्छ भन्ने चाहिँ चित्त जाग्यो। हात्तीले चाहिँ अनि मनमा के आउँछ त भन्दा मानिसले चाहिँ जसरी भए पनि सहयोग गर्छु भनेर चाहिँ मनमा त्यो गरेर हात्तीले चाहिँ त्यो मानिसलाई सहयोग गर्नको लागि तयार हुन्छ र बाटो देखाइदिएर बाटो बिराएर बसेको जुन मान्छेलाई बाटो देखाउँदै जङ्गलबाट चाहिँ बाटो देखाउँदै देखाउँदै गाउँ बस्तीसम्म, बस्ती भएको ठाउँसम्म पुर्याइदिन्छ। अनि त्यहाँ बस्ती भएको ठाउँसम्म पुर्याइसकेपछि अनि आफू पनि खुसी भइसकेपछि अब त्यो मान्छेको मनमा चाहिँ नराम्रो भावना अर्थात् लोभ चित्त आउँछ कि जुन त्यहाँ चाहिँ हात्तीको दाँत बेचेर पैसा कमाउने लोभ आउँछ। अब त्यो मानिसको मनमा चाहिँ जुन हात्तीले त्यो मानिसलाई सहयोग गरेको छ नि, त्यही मानिसले नै त्यो हात्तीलाई चाहिँ हात्तीको दाँतलाई त्यो दाँत निकालेर अनि बेचेर पैसा कमाउने लोभ जगाउँछ। र अनि के गर्छ त भन्दा उसले त्यो मानिसले हात्तीको दाँत माग्छ, तिम्रो चाहिँ त्यो दाँत चाहिँ दिनुहोस् भनेर माग्छ। र अनि साँच्चीकै त्यो हात्ती पनि ठिकै छ नि त, मैले तिमीलाई यसो बाटो पुऱ्याएर बाटो देखाएर सहयोग गरेकै हो, तैपनि यदि तिमीले दाँत माग्छौ भने म त्यसमा केही पनि नाइनास्ती भन्दिनँ भनेर अनि त्यो दाँत निकाल्नको लागि दिन्छ। दाँत निकाल्छ अनि त्यो दाँत निकालेर लगिसकेपछि अनि बजारमा बेच्छ। बेचेपछि त पैसा आयो। अनि फेरि पनि त्यही लोभले फेरि पनि चाहिँ पछि अब त हात्ती कहाँ बस्छ के गर्छ भन्ने कुरो त थाहा पाइसक्यो। हात्ती त जङ्गलमा थियो होइन, त्यो जङ्गलमा भएको हात्तीलाई अब थाहा पाइसकेपछि त्यहाँ छ भन्ने बस्ने थाहा पाइसकेपछि फेरि पनि त्यो मानिसले जङ्गलमा नै आएर हात्तीको दाँत माग्न आउँछ र फेरि दोस्रो पटक पनि दाँत लिन्छ र त्यो दाँत चाहिँ बेचिन्छ। पैसा पनि पाउने। त्यो लोभले गर्दाखेरि आफूलाई सहयोग गरिदिएको जुन हात्तीलाई नै मारमा पारेर दाराहरू निकाल्दै त्यसरी चाहिँ बेच्न लाने, पैसा कमाउने बस्ने गर्यो। र अनि लास्टमा हुँदा हुँदा पछि त के गर्यो त भन्दाखेरि दाँतको जरो समेतै उखेलिदियो। जुन दाँत बस्ने चाहिँ मुन्नीको जरो समेत पनि सकि नसकी तेस्रो पटक आउँदाखेरि चाहिँ त्यसरी सकि नसकी नै उखेलिदिएको थियो। तैपनि अनि त्यो हात्ती चाहिँ के गरेर बस्यो त? तैपनि त्यो हात्ती सहेर चुपो लागेर नै बस्यो। किनकि तिमीले जति जे गर्नु मन लाग्छ गर, मैले त म एक प्राणी हुँ हैन, एक जनावर हुँ, तैपनि मैले मनुष्यलाई तिमी बाटो बिराएर हिँडेको मान्छेलाई मैले सहयोग गरेको थिएँ, तर मैले गरेको तिमीले सहयोग देख्दैन भने केही छैन, यो तिमीले जति दुःख दिए पनि म सहन सक्छु भनेर उल्टै सहेर जुन हात्तीले चाहिँ बस्नुभएको थियो हैन। यसरी करुणा चित्तले मानिसलाई सेवा गरिदिँदाखेरि त्यो मानिसले चाहिँ झन् के गरिदियो त? करुणा, दया करुणा उल्टै मानिसले हात्तीप्रति जगाउनुको सट्टा लोभले गर्दाखेरि के भयो त? झन् त्यो हात्तीको नै पुरा जुन खानुपर्ने, बाँच्नको लागि खानुपर्ने दाँत साथ दाँत रहने जरा नै निकालिदिएपछि त कति गाह्रो भयो होला। केही खानालाई अब सम्भव हुन्छ त? हुँदैन नि है। हो, यसैले यो यस्तो जनावरहरूभन्दा पनि मानिस कति घृणित तल अवस्था पुगेको छ। यसैले हामीहरू यस्तो हुने तर यस्तो हुनको लागि चाहिँ कर्महरू गर्नु हुँदैन। हामी राम्रो ढङ्गबाट राम्रो कर्महरू गर्दै हिँड्यौँ भने त्यो सिलुवा हात्ती जनावर भएर पनि काम त मनुष्यको जस्तो गरेको छ, मनुष्यले चाहिँ मनुष्य भएर जनावरको जस्तो त्यस्तो व्यवहार काम गरेको छ। त्यसैले हामीले यसबाट पनि लेसन लिनुपर्छ कि हामी चाहिँ मनुष्य भइसकेपछि मनुष्य भएर रहनुपर्छ है त। त्यसैले अब त्यसरी आफ्नो दाँत पनि र दाँत रहने स्थान सबै त्यो लगे पनि सहेरै बस्ने, अझ त्यही मानिसलाई सेवा गर्न तत्पर भइरहने यो सिलुवा हात्ती को थियो त? हाम्रो अहिलेकै भगवान बुद्ध हुनुहुन्थ्यो। उहाँको पहिला पहिला जन्मको यो साँच्चीकैको घटना थियो।
र अनि भगवान बुद्धले किन भन्नुभएको त भन्दा उहाँले त ध्यान दृष्टिबाट ध्यान बसिसक्नु भएपछि, अर्थात् जुन बुद्धत्व ज्ञान प्राप्त गर्दै गइसक्नु भएको अवस्थापछि त उहाँले सबै पूर्वजन्मको कुराहरू पनि छर्लङ्ग देख्नुहुन्थ्यो। त्यस्तो ज्ञान भएको थियो, त्यस्तो ज्ञान थियो उहाँसँग। अब हाम्रो भन्छौँ भने त हामी हिजो कुरा पनि थाहा हुँदैन, कहिलेकाहीँ त यही पढेको कुरा एकछिनमा के हो के हो, कति लतपतिन्छौँ, कति बिर्सिन्छौँ। तर भगवान बुद्धको मन, उहाँको सोचाइ, उहाँको ध्यान दृष्टि, ज्ञान दृष्टि कस्तो अपरम्पार छ। जन्मौँ जन्मको कुराहरूलाई पनि त्यसरी सम्झिन सक्ने। त्यसैले हामी परियत्ति पढेको विद्यार्थीहरूले पनि बिस्तारै बिस्तारै त्यो गुणहरू डेभलप गर्नको लागि यस्तो शिक्षाहरू पढ्दै आफू पनि विकसित गर्दै जानु आवश्यक छ कि छैन त? आवश्यक छ है। बुझ्नुभएको छ? अब तपाईँहरूले यसमा मुख्य बुझ्नुपर्ने कुराहरू यति नै हो है त। सिलुवा हात्ती, त्यसपछि बाटो बिराएर रोइरहेको मानिस हुन्छ, अनि खाना खुवाई सहरसम्म पुर्याइएको हुन्छ, हात्तीको दाँत बेचेर पैसा कमाउने लोभ, दाँत माग्नु अनि पैसा कमाउनु, दाँतको जरो समेत उखेल्नु, अर्थात् जरो समेत उखेलेको हुन्छ। यसरी चाहिँ यो यसको मुख्य मुख्य बुँदाहरू तपाईँहरूले यति बुझ्नुपर्ने हुन्छ। र हाम्रो करुणाको महत्त्वबारे कथात्मक प्रसङ्गहरू भन्ने सब्जेक्ट विषय सकियो है त। अब त्यसपछि अर्कोमा जान्छौँ हामी, करुणा ब्रह्मविहार ध्यान विधि। अब करुणा ब्रह्मविहार ध्यान विधि, करुणा ब्रह्मविहार ध्यान विधि चाहिँ कसरी बसिन्छ त भन्दा, अर्थात् अस्ति मैले पनि भनिसकेको छु, करुणा भन्ने बित्तिकै दया मायाको भावना हो, ब्रह्मविहार भन्ने बित्तिकै यसरी निर्दोष रहित बसेर कसरी ध्यान गर्ने भन्ने अवस्था हुन्छ। अब यसमा हाम्रो अस्ति मैत्री भावना गर्ने ध्यान विधि जस्तै नै हो है। मैले सिम्पली रूपमा यहाँ तपाईँहरूलाई यहाँ यसरी चाहिँ यसमा यसरी बुँदाहरू चाहिँ तयार गरेकै छु होइन, यसमा पनि हेर्न सक्नुहुनेछ। करुणा ब्रह्मविहार, त्यस्तो करुणा भावना धेरै मात्रामा बेस्ट अफ the best बनाउनको लागि अथवा धेरै मात्रामा डेभलप गर्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दा शान्तपूर्वक बस्नुपर्दछ, अथवा एकान्त ठाउँमा बसेर मैले यस्तो केही गर्न सकिन्छ कि, यस्तो कर्महरू अरूलाई सहयोग गर्ने कर्महरू गर्न सकौँ भनेर आफैले आफैलाई त्यसरी सोच्नुपर्ने हुन्छ। र अनि त्यसपछि करुणा भावना हुँदाको फलहरूलाई समेट्ने, अर्थात् करुणा भन्ने यो दया भन्ने चिज, अरूलाई उपकार गरौँ भन्ने चिज मनमा रहँदाखेरि मन फोहोर हुन्छ कि सफा हुन्छ त? सफा हुन्छ नि, होइन र? जब त्यो अरूलाई सेवा गरौँ, अरूलाई सहयोग गरौँ भन्ने तपाईँको मनमा, हाम्रो मनमा भयो भने त्यो समयमा त्यति आउन्जेल भए पनि, त्यति क्षण भए पनि हाम्रो मन एकछिन भए पनि के भयो त? सफा आनन्द भयो नि, होइन? त्यसैले करुणा हुँदाको फल भनेको चाहिँ जहिले पनि यसले यो भावना भयो भने मानिसले शुद्धि बनाउँछ। बाहिरी मात्रै शुद्धि होइन, भित्रैदेखि शुद्धि बनाउँछ। त्यसैले यस्तो करुणा भावना हुँदाको फललाई सम्झिनुपर्छ। के गर्नको लागि त भन्दा करुणा ब्रह्मविहार ध्यान विधि बस्नको लागि है। बुझिराख्नु भएको छ? अनि त्यसपछि करुणा भावना नहुँदाको फल सम्झिने। अब यदि हामीसँग करुणा भावना भएन भने के हुन्छ त? त्यो मनमा भावना, करुणा भावना भएन भने अरूलाई सेवा गरौँ, उपकार गरौँ, सहयोग गरौँ भन्ने भावना भएन भने मनमा चाहिँ लोभ हुन्छ, रिस हुन्छ, अहङ्कार हुन्छ, घमण्डी हुन्छ, होइन र? त्यो अकुशल भावनाहरू जब मनमा आइसकेपछि अब हामी शुद्धि भयौँ कि अशुद्धि भयौँ त? अशुद्धि भयो। जस्तो अघिको जुन मानिस बाटो बिराएर रोइरहेको मानिसले करुणा जगाएर हात्तीले सहयोग गरेको छ, झनै हात्तीलाई नै के गरिदियो? उसको त्यो मानिसको मनमा चाहिँ लोभ, धेरै मात्रामा लोभ, पैसा कमाएर मिठो मिठो खाउँ, मिठो मिठो लाउँ भन्ने लोभ भएको कारणले उसको दाँत रहने स्थान समेत निकालिदिएको हुन्छ। त्यसैले अब यो करुणा भावना नहुँदा अथवा करुणा भन्ने चेतना नहुँदाखेरि चाहिँ के हुने रहेछ त? मानिस शुद्धि हुने रहेछ कि अशुद्धि त? अशुद्धि, फोहोरी हुने रहेछ। यसैले यस्तो भावना नहुँदाको फललाई सम्झिनु पर्यो र त्यो सम्झेर आफैले आफैलाई मेन्टेन गर्न सक्यौँ भने कसलाई फाइदा त? हामीलाई नै फाइदा, तपाईँ हामीलाई नै फाइदा हुने हुन्छ, होइन? त्यसैले करुणा भावना नहुँदाको फललाई सम्झिनु पर्यो। र अनि कोही दुःख कष्ट रोगी व्याधि भएको यस्तो व्यक्तिहरू देख्दाखेरि पनि अनि यस्तो व्यक्तिहरूलाई चाहिँ उनीहरूलाई चाहिँ सक्यो भने सहयोग नै गरिदिने, आफूले केही किनेर दिन सकिन्छ कि, केही औषधि उपचार गर्न सकिन्छ कि, केही सरसामान दिन सकिन्छ कि, त्यसरी सहयोग गर्न सकिन्छ। यदि होइन भने वचनद्वारा पनि त सहयोग गर्न सकिन्छ नि, ल यसो गर, त्यसो गर्न, यो बाटोमा हिँड्नुपर्छ भनेर, होइन? र यदि त्यो पनि सक्दैन भने के गर्न सक्छौँ त? मनमनैबाट मैले अरू शरीर र वचनद्वारा सहयोग गर्न नसके पनि मनमनैद्वारा उसको राम्रो होस्, भलो होस्, हैन, कहिले पनि दुःख नहोस्, त्यो दुःख अहिले जुन दुःख भइराखेको छ त्यो दुःखबाट पनि मुक्त हुने अवस्थालाई जसरी भए पनि प्राप्त गर्न सकोस् भनेर त्यति मात्रै भावना पनि उत्पन्न गराइदिन सक्छौँ कि सक्दैनौँ त? त्यो कसको हातमा छ त? हाम्रै हातमा छ। त्यो भावना पनि हामीले उत्पन्न गराउन सक्छौँ। हो, यसरी चाहिँ हामीले के त करुणा भावनाहरू विकसित गर्दै जान सक्ने हुन्छौँ। र अनि सबै सत्व प्राणीहरूको हित कामना, अनि यसरी दुःख परेको प्राणीहरू मात्रै होइन कि अब चाहिँ त्यसपछि पछि चाहिँ कस्तो पनि प्राणीहरूलाई चाहिँ हित कामना गर्नु पर्यो त भन्दा संसारमा जति पनि प्राणीहरू छन्, मनुष्य किन नहोस्, ठुल्ठुलो जनावरहरू नै किन नहोस्, आँखाले नदेख्ने साना साना कीट पतङ्गहरू नै किन नहोस्, कमिला जस्ता त्यो किराहरू नै किन नहोस्, चराचुरुङ्गीहरू नै किन नहोस्, जति पनि सजीव प्राणीहरू छन् तिनीहरू सबैको के होस् त? भलो होस्, राम्रो होस्, दुःख नहोस्, सुख होस्, सधैँ दुःखबाट मुक्त भएको सुख क्षण प्राप्त गर्न सकोस् भनेर यसरी मनमा नै यो भावनाहरू विकास गर्दाखेरि हाम्रो मन चाहिँ सुपर भयो कि नराम्रो भयो त? राम्रो शुद्ध भयो। यसरी करुणा ब्रह्मविहार ध्यान विधि चाहिँ यसरी बढाउन सकिन्छ। भनेपछि यो एकान्त ठाउँमा बसेर पनि सकिन्छ, हुलमुलमा हुँदा नि अरू कराइराख्यो भने पनि आफ्नो चाहिँ मानसिक चेतनाहरू यसरी बढाउँदै लग्यो भने पनि त्यो समयमा हामीले अलिकति मात्रै भए पनि बढाउन सक्ने रहेछौँ कि रहन्छौँ त? रहेछौँ। त्यसैले अनि यस्तो यस्तो जब भावनाहरू हुँदै गइसकेपछि सुमधुर सम्बन्ध कायम गर्न सकिन्छ, राम्रो सम्बन्ध हुन्छ। र यसरी करुणा भावना जुनसुकै ठाउँमा जुनसुकै अवस्थामा रहेर पनि हामीले गर्न सकिने हुन्छौँ। र विशेष त अब एकान्त ठाउँमा शान्तपूर्वक बस्न पायो भने अझ मस्ट अफ the must यो टाइम हामीले धेरै कमाउन सक्ने हुन्छौँ। र यो करुणा भावना गर्दाखेरि पनि कतिवटा फल पाउने हुन्छ त भन्दा 11वटा नै फल प्राप्त गर्न सकिने हुन्छ। जस्तो मैत्री भावनामा अस्ति हामीले त्यो पढिसकेका छौँ, त्यति नै फल यो करुणा ब्रह्मविहार ध्यान भावना गर्दाखेरि पनि पाउन सकिने हुन्छ। करुणा ब्रह्मविहार ध्यान विधिको मुख्य बुँदाहरू भनेको शान्तपूर्वक रहनु पर्यो, करुणा भावना हुँदाको फल, करुणा भावना नहुँदाको फल, दुःख कष्ट रोग व्याधि, सबै सत्व प्राणीहरूको हित कामना, सुमधुर सम्बन्ध कायम गर्न भन्ने यति कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुभयो भने यो विषयमा तपाईँहरूलाई नलेज काफी हुन्छ है त। र अनि अर्को छ व्यवहारिक जीवनमा करुणाको महत्त्व। अब व्यवहारिक जीवनमा करुणाको महत्त्व, अब हाम्रो डेली लाइफमा यो करुणाको महत्त्व छ कि छैन त, त्यो विषयमा हुन्छ है। यो चाहिँ व्यवहारिक जीवनमा हाम्रो हर क्षण हर कर्महरूमा काम गर्दाखेरि करुणा कसरी चाहिँ प्रयोग भइराखेको हुन्छ त भन्ने विषयमा हुन्छ। अब जस्तो मेलमिलाप भनेको एक आपसमा युनिटी भएर रहनको लागि, एक आपसमा सम्बन्धहरू राम्रो कायम हुनको लागि यो सहयोगी भावना भएको व्यक्तिहरू चाहिँ के हुन्छ त, मेलमिलाप गरेर एक आपसमा मिलेर बस्न सक्छौँ कि सक्दैन त? सकिन्छ। परिवारमा मिलेर बस्नु, साथीभाइमा मिलेर बस्नु, यो सबै के को कारणले हो त? करुणाको कारणले हो है। त्यसैले हामी कोही साथीसँग मिलेर बस्छौँ, आफन्तसँग मिलेर बस्छौँ, एउटा सोसाइटी सोसाइटी मिलेर बस्छौँ अथवा देश देश मिलेर बस्छौँ, अन्तर्राष्ट्रिय स्तरसम्म एउटा मित्रताको सम्बन्ध कायम गरेर रहन सक्छौँ भने त्यो चाहिँ के को कारणले सम्भव हुन्छ त भन्दा मैत्रीको कारण र करुणाकै कारण हो। एउटा चाहिँ दया माया, जुन मायाको भावना हुनु पर्यो र अर्को दया, अर्थात् यही करुणाको भावना, यही करुणाको भावनाको कारणले गर्दाखेरि एक आपसमा सहयोग हुन्छन्, विचारहरूको सहयोग आदान प्रदान हुन्छ, आर्थिक रूपमा पनि सहयोग आदान प्रदान हुन्छ। भनेपछि यो कुराहरूले मेलमिलाप बढ्यो कि बढेन त? बढ्यो। परिवारको कुरामा पनि त्यही कुरा लागु हुन्छ है त। र यो करुणाले चाहिँ कस्तो चाहिँ सिकाउँछ त भन्दा परसेवा नै धर्म हो, पर उपकार नै पुण्य हो भन्ने कुरा चाहिँ यो करुणा चित्त भएको व्यक्तिहरूले चाहिँ यस्तो सोच्दछ। र अब हामीले पनि अरूको सेवा गरेको छौँ, सहयोग गरेको छौँ, आफूभन्दा ठुलोहरूलाई चाहिँ हामीले गर्न सकिने कामहरू गरिदिएका छौँ, वृद्ध आमा बुवाको सेवा गरेको छौँ हैन, अनि कोही अशक्त व्यक्तिहरूलाई सेवा गरेको छौँ भने त्यो सबै के हो त? करुणै हो, करुणा चित्त भएको कारणले हो। अनि त्यस्तै तपाईँहरूले चाहिँ ब्लड डोनेसन कार्यक्रमहरू गर्नुहुन्छ भने, ब्लड दान दिनुभएको छ भने यो पनि के को कारणले त? करुणा चित्त भएरै हो नि त, होइन र? त्यसैले अनि त्यस्तै अरू अरू यस्तै अब तपाईँहरूले आफ्नो नोटहरू अरूलाई सहयोगको लागि दिने, आफूले जाने कुरा उसलाई सिकाइदिनु, अनि आफ्नो नोटहरू सेयर गर्ने, आफ्नो कार्यहरू सेयर गर्दै जाने, विचारहरू सेयर गर्नु भनेको पनि के हो त? करुणै होइन त? करुणा चित्त भएको कारणले गर्दा त्यो कार्यहरू गरिरहेको होइन त? हो नि है। त्यसैले परसेवा नै धर्म हो, परोपकार नै पुण्य हो भन्ने भावनाको एकदम विकास गराउँछ र हामीमा अलिअलि भएको पनि रहेछ भने पनि त्यो के को कारण त? करुणा चित्त भएको कारणले हो। र दुःखी पीडितहरूलाई तन, मन र धनले सहयोग गर्छन् नि। कति मान्छेले यसरी सहयोग गरिरहेहरू छैनन् त? अब जस्तो सोसल मिडियामै अहिले त कति यस्तो घटनाहरू धेरै छन्। सियोना सिस्टरकै कुरा छ होइन, अहिले जुन बिरामी छ उसलाई उपचार गर्नको लागि 25 करोड चाहिरहेको, त्यो सहयोगको लागि कति मिडियाकर्मीहरू, कति व्यक्तिहरू, कति कलाकारहरूले सहयोग गरिराखेका छन्। कसैले धनले सक्नेले धनले, वचनले सक्नेले चाहिँ विभिन्न मिडिया मार्फत भनेर चाहिँ सहयोग गर्नको लागि आह्वान गरिराखेको छन् नि त। यो के भएको कारणले त? करुणा चित्तको कारणले, करुणा सोचाइको कारणले सहयोग गरिराखेको हो। भनेको मतलब उसको दुःख, त्यो बच्चामा भएको दुःखलाई चाहिँ छिटो मुक्ति होस्, उसको छिटो ट्रिटमेन्ट होस् भनेर त्यस्तो गरिराखेको होइन त? हो नि है। र त्यति पनि गर्न नसक्नेहरूले चाहिँ के पनि, हामीले चाहिँ के पनि गर्न सक्छौँ त भन्दा मनमनैबाट भए पनि त्यो बच्चाको छिटो निको होस्, त्यसको राम्रो होस्, होइन, र उसको चाहिँ छिटो जुन ट्रिटमेन्ट चाहिँ सफल भएर आओस् भनेर कामना पनि गर्न सक्छौँ। र यसरी कामना गर्दाखेरि पनि हाम्रो मन शुद्ध हुने हुन्छ र करुणा भन्ने चित्त चाहिँ क्षण क्षणमा नै डेभलप भएर रहेको हुन्छ। यसरी हाम्रो दैनिक जीवनमा, व्यवहारिक जीवनमा यो करुणाको महत्त्व छैन त? करुणा युज भइरहेछ कि छैन? त्यो करुणा चित्त हामीसँग छ, तर त्यसलाई यसलाई करुणा चित्त भनिने रहेछ भनेर हामी अलिकति अनभिज्ञ भइराखेको मात्रै हो नि, होइन त? बुझ्नुभयो नि है? भनेपछि तपाईँहरूले अब व्यवहारिक जीवनमा करुणाको महत्त्व भन्ने विषयमा चाहिँ यति कुराहरू बुझ्नुभयो भने काफी पुग्छ। मेलमिलाप, परसेवा नै धर्म हो, परोपकार नै पुण्य हो र दुःखी पीडितहरूलाई तन, मन र धनले सहयोग गर्नु भनेर यति मेन मेन टु the पोइन्टहरू सम्झिनु भए पनि तपाईँहरूले बुझ्नुभएको हुन्छ र सम्झिनलाई पनि सजिलो हुने हुन्छ भन्दै अब हामी आजको कक्षालाई चाहिँ यतिमै टुङ्ग्याउँछौँ। तर कक्षाबाट हामी बिदा हुनुभन्दा अगाडि एउटा चरण त बाँकी नै छ, जुन चरण चाहिँ तपाईँहरूलाई गृह कार्य दिने चरण। है, अब तपाईँहरूलाई म प्रश्नहरू दिनेछु। यो प्रश्नहरू चाहिँ जुन टिभी स्क्रिनमा तपाईँहरूले हाम्रो मेल आइडी हेरिराख्नु भएको छ, त्यसमा मेल गरेर पठाउन सक्नुहुनेछ। प्रश्नहरू चाहिँ यस प्रकार रहेका छन्। यति प्रश्नहरूको उत्तरहरू चाहिँ तपाईँहरूले गरेर ल्याउनु पर्ने हुन्छ र हाम्रो यो स्क्रिनमा हेरिराख्नुभएको मेलमा मेल गरेर पठाउनुहोस् भन्दै यतिन्जेल तपाईँहरूले हाम्रो कक्षालाई हेरेर, हाम्रो क्लासलाई हेरेर साथ दिनुभयो। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै साधुवाद, धन्यवाद भन्दै आजको कक्षाबाट म बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल शुभ रहोस्। भवतु सब्ब मङ्गलं।
Bodhi Pariyatti, Class 3, Paper 1, Episode 15, sponsored by Venerable Dr. Dhammavijaya Guruma, Nirvan Murti Vihar, Kimdol, Kathmandu.